जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी आजको श्रृङ्खलामा हिजोको श्रृङ्खलाको निरन्तरता स्वरूप आत्मविश्वासका विषयमा संवाद गर्दैछौँ। आत्मविश्वासका बाह्य आयामका विषयमा त हिजो संवाद गऱ्यौँ, तर भित्री रूपमा ध्यानको विधिबाट अथवा अरू त्यस्ता के विधि हुन सक्छन् जसले आन्तरिक रूपमा आत्मविश्वास मानिसमा जागृत हुन सकोस्, हुन त भित्रै हुन्छ, त्यो पहिचान हुन सकोस्। जीवन विकास विशेषज्ञ रमेश नेपालसँग संवाद गर्दैछौँ। गुरु स्वागत छ।
धन्यवाद।
जस्तो त्यो बाह्य विधिका विषयमा त हामीले केही चर्चा पनि गरिसक्यौँ, भित्री रूपमा चाहिँ कसरी गर्ने? हुन त त्यो बाहिरबाट कहिल्यै थोपरेर हुने विषय नै होइन, भित्रै हुन्छ, बीज त आफैभित्र हुन्छ, खालि त्यो अन्कुरण हुने कुरा मात्रै होला। भित्रै रूपमा कसरी गर्ने?
यसमा एउटा कुरा छ, बाहिर भित्र भन्नुभन्दा पनि दुइटैले एउटै काम गरिरहेका हुन्छ। जस्तो मानिस अत्यधिक खुसी भयो, धेरै खुसी भयो, अब खुसी व्यक्त कसरी गरोस्? धेरै खुसी भयो भने व्यक्त कसरी गर्छ व्यक्तिले? चुप लागेर त बस्दैन, हाँसेर अट्टास गर्दै पनि हिँड्दैन। के गर्छ त धेरै खुसी भयो भने? धेरै खुसी भयो भने व्यक्ति नाच्न थाल्छ, खुसीले नचाइदिन्छ व्यक्तिलाई, जान्नु पर्दैन, नाच्न जाने छैन, तरिका थाहा छैन, आफ्नो ढङ्गले नाच्न थाल्छ मान्छे। त्यसै गरी आफ्नो ढङ्गले आफ्नो मस्तीमा नाच्यो भने मानिस धेरै खुसी हुन्छ। खुसी हुनलाई केही गर्नै पर्दैन, मस्तसँग नाच्यो मानिस स्वतः खुसी हुन्छ। तर त्यसलाई चाहिँ हामीले असभ्य ठान्छौँ अनि त्यसरी नाच्नलाई लाज मान्छौँ। नाच्नलाई लाज मान्नु भनेको खुसी हुनलाई लाज मान्नु हो। त्यसै गरी हामीले कम्मरलाई सिधा गऱ्यौँ, टाउकोलाई सिधा गऱ्यौँ, घाँटी सिधा गऱ्यौँ, छाती फुलायौँ अथवा छातीलाई अगाडि लिएर आयौँ र आँखा जुदाएर, आँखामा आँखा जुदाएर कुरा गऱ्यौँ भने आत्मविश्वास बढ्छ भन्यौँ। अब आत्मविश्वास बढेको मान्छेको के हुन्छ? जसलाई बढी पहिल्यै बढेको छ उसले के गर्छ? उसले यही गर्छ। आत्मविश्वास बढेको मान्छेले आँखा जुदाएर कुरा उसले गर्दै पहिलेदेखि गरिरहेको हुन्छ, फेरि गर्न आवश्यकै रहेन।
गर्दै गर्दै आउँछ,
र यो आफै पहिल्यैदेखि गर्ने स्थिति कसरी बन्छ, यो चाहिँ महत्त्वपूर्ण हो। यो स्थिति नाभि चक्रको सबलताले बन्छ। कसैको प्राकृतिक रूपमै नाभि चक्र बलियो हुन्छ, नाभि चक्र अरूभन्दा बढी सक्रिय हुन्छ। यस्ता व्यक्तिहरू आत्मविश्वासी हुन्छन्। सुरुदेखि नै यिनीहरूको कम्मर पनि सिधा हुन्छ, घाँटी सिधा हुन्छ, छाती अगाडि लिएर आएर छाती फुलाएर, फुलाएर भनेको मतलब त्यस्तो छाती फुलाउनु पर्दैन, अगाडि आएर
गर्व गरे जस्तो अथवा धेरै एक प्रकारले अभिमानी जस्तो पनि गर्नु पर्दैन।
बाहिरबाट हेर्दाखेरि अभिमानी जस्तो देखिने पनि हुनसक्छ। छातीलाई अगाडि लिएर आउने, त्यसपछि आँखामा आँखा जुदाएर मात्रै कुरा गर्ने, जोसँग कुरा गर्नु छ आँखा जुदाएर कुरा गर्ने, यो आफै गरेको हुन्छ जसको नाभि चक्र पहिलादेखि सबल छ। अब नाभि चक्र सबल कसरी गर्ने त? अब अर्को कुरा आउँछ, नाभि चक्र सबल गरे त सबै हुँदो रहेछ, यसलाई बलियो कसरी बनाउने? यसको लागि विधिहरू छन्, प्रयोग गर्नुपर्छ। साधना भनेकै यही हो, यहाँ साधना गर्नुपर्छ, त्यत्तिकै पाइन्न यो। यहाँ कसैले मन्त्र दिएर मन्त्र जपेर हुने पनि छैन, कसैले तथास्तु भनेर वरदान दिएर नाभि चक्र सबल हुने पनि होइन। यो आफ्नो मेहनतले हुने कुरा हो र मेहनत गरेपछि नहुने भन्ने प्रश्नै आउँदैन। मानिसले मेहनत गरोस् अनि फल नपाओस् त्यस्तो त हुँदैन। राम्रो या नराम्रो जे भए पनि परिणाम आउँछ कृत्य गरिसकेपछि, कर्म गरेपछि। राम्रो परिणामको लागि राम्रो काम गरेको छ भने राम्रै परिणाम आउँछ, नराम्रो कर्म नराम्रो प्रतिफलको लागि गरिरहेको छ नराम्रै प्रतिफल आउँछ। त्यसैले मानिसले कर्म चाहिँ गर्नुपर्छ। हाम्रो नाभि चक्र सबल बनाउनलाई कर्म गर्नुपर्छ। त्यसको लागि केही तरिकाहरू, विधिहरू चाहिँ सिक्नुपर्छ। अब जन्मिँदै त कसैले जानेर आएको होइन नि, हामी सबैले सिक्दै सिक्दै जान्ने नै हो। सिक्यो, आफूले प्रयोग गर्यो, हेऱ्यो, ए यस्तो गर्दाखेरि यस्तो हुँदो पो रहेछ, अनि थाहा पाउँदै जाने हो। थाहा पाएका मानिसले अरूलाई भन्ने हो। त्यसै गरी हामी सिक्दै सिक्दै जान्छौँ। हामीसँग एउटा शक्तिको भण्डारण क्षेत्र छ, जहाँ चाहिँ शक्ति को स्रोत भनिन्छ, जहाँ शक्ति यो घुमेर बसेको छ। दुई फन्का र आधा, अढाई फन्का घुमेर र टाउको चाहिँ तल गरेर बसेको छ, जसलाई कुण्डलिनी शक्ति भनेर भनिन्छ। यो कुण्डलिनी शक्ति भनेर यो शब्द धेरै प्रसिद्ध छ, तर कुण्डलिनी शक्ति जगाउने दुनियाँ कुरा भनिन्छ, जाग्या चाहिँ छैन। त्यस कारणले मानिसलाई यो कुण्डलिनीको कुरा गर्यो भने पनि अलि
पट्यार लाग्छ, अविश्वास।
अविश्वास लाग्ने, पट्टा लाग्ने जस्तो स्थिति बनिसकेको छ। अहिले यो शब्द पनि बिस्तारै दूषित भइरहेको छ, किनभने भनाइअनुसार गराइ भएन भने शब्द दूषित हुन्छ। जस्तो भनियो नि त्यस्तो गर्नुपर्छ, गरिएन कि दूषित भइहाल्यो। त्यसैले यतापट्टि हामी नजाउँ, कस्तो ऊर्जा छ, कस्तो अनुभव हुन्छ। हेर्नुहोस् कुण्डलिनी शक्ति कस्तो छ, एक फन्का, दुई फन्का, अढाई फन्का जति पनि छ आफूले अनुभव गर्ने कुरा हो। त्यसकारण म भन्छु अनुभव गर, आफै जान, मसँग धेरै कस्तो छ भनेर बुझ्ने प्रयत्नै नगर। यहाँ म बुझाइको कुरै गर्दिनँ, बुझाइभन्दा भोगाइलाई प्राथमिकता दिउँ। भोग्नु चाहिँ महत्त्वपूर्ण हो। आफैले जानेपछि भइहाल्यो नि, किन मैले सम्झाइरहनु पर्यो यस्तो छ उस्तो छ। त्यो व्यक्तिलाई मात्रै सम्झाउने हो जो जाँदैन,
रातभरि रातभरि बसेर फुटबल र क्रिकेट हेर्दैमा उसले त त्यो खेल पो जान्दछ त, खेल्न त जान्दैन नि।
खेल्न जान्दैन। जुन मानिसलाई खेल्नु छैन उसले खेलको विषयमा बुझेर बस्छ, जसलाई खेल्नु छ नि, खेल्दाखेरि त यस्तो अनुभव हुन्छ, यस्तो अनुभूति हुन्छ, आफै बुझिहाल्छ नि।
मैदानमा पस्छ नि, खेल्नु छ भने मैदानमा पस्छ, होइन भने एउटा दर्शकका रूपमा हेरेर आनन्द लिन्छ,
त्यसकारण कुण्डलिनी शक्तिको विषयमा बुझेर के गर्नु, बुझ्नु पर्दैन। नबुझे पनि कुण्डलिनी शक्ति चल्यो, यो सबल भयो, आफै थाहा पाइहाल्यो नि, ए यस्तो हुँदो रहेछ, यसरी उठ्दो रहेछ, सबै जानिन्छ। यो कुण्डलिनी शक्ति उठाउनको लागि आफैभित्र रहेको शक्तिलाई, शक्ति त हामीभित्र छ, अहिले पनि कहीँ गएको छैन, तर के भने त्यो शक्ति त्यति सक्रिय छैन, त्यसलाई सक्रिय बनाउनको लागि प्रयत्न गर्नुपर्छ। र यो कुण्डलिनी शक्ति तर यो स्वाधिष्ठानमा रहेको शक्ति जब सबल हुन थाल्छ यसले मणिपुर चक्र अथवा हाम्रो नाभि चक्रलाई प्रभावित गर्छ। कुण्डलिनी शक्ति जाग्यो कि पहिलो प्रभाव नाभिमै पर्छ। त्यसकारण मानिस अभयमा जान्छ,
डराउँदैन।
डराउँदैन। र यो किन यस्तो गरियो, हाम्रा ऋषिहरूले यो खोज किन गरे भने ऋषिहरूलाई समाधिमा जानु थियो, ध्यानमा जानु थियो। समाधि भनेको जानी जानिकन मर्ने अवस्था हो, मृत्युको अवस्था हो। समाधि र मृत्यु उस्तै उस्तै हुन्छ, यति हुन्छ, मृत्युमा गएको मान्छे फिर्ता आउँदैन, समाधिमा गएको मान्छे फिर्ता आउँछ, मरेर पनि फिर्ता आउने अभ्यास हो समाधि। त्यसकारण त्यो समाधिसम्म जानको लागि अभय चाहिन्छ, निडरता चाहिन्छ, डरबाट मुक्त हुनुपर्छ, भयरहित हुनुपर्छ। त्यसको लागि उहाँहरूले यो कुण्डलिनी ऊर्जाको विधिलाई, यसलाई कसरी सबल बनाउने, आफ्नो नाभिलाई कसरी बलियो बनाउने, मुला यो चाहिँ मणिपुर चक्रलाई बलियो कसरी बनाउने, उहाँहरूले यसको लागि खुब खुब प्रयत्न गर्नुभएको छ। र उहाँहरूले प्रयत्न गर्दाखेरि जुन विधि हामीले पाएका छौँ उपहारको रूपमा, त्यो विधिलाई प्रयोग गरेर हामी आफूलाई दह्रो बलियो बनाउन सक्छौँ र आफूलाई आत्मविश्वासी बनाउन सक्छौँ। र यसको लागि अब यो त जुन अब ध्यान केन्द्रहरूमा अथवा जसलाई यसको ज्ञान छ त्यहाँ गएर सिकेर अब गर्ने विधि प्रयोग गर्ने आफ्नो ठाउँमा छ। अब सबैलाई त्यो सुविधा हुँदैन,
त्यो इच्छा पनि हुँदैन, जाँगर पनि हुँदैन, त्यसप्रति विश्वास पनि हुँदैन।
विश्वास भए पनि स्थिति पनि बनिराखेका हुँदैन कि। अब कति व्यक्तिहरू रेडियो टेलिभिजनमा हुनुहुन्छ, टाढा हुनुहुन्छ नि त, जब भन्ने बित्तिकै त्यो सुविधा प्राप्त छैन, गएर भोलि नै अभ्यास गरौँ न त, मेरो पनि आत्मविश्वास कम।
चाहियो भने त त्यो तँचिता म पुऱ्याउँछु, नहुने के नै छ र। किनभने यति जति बढी 10वटा काममा इन्गेज भए पनि, 10 थरी काममा जे जे भए पनि मैले 1 मिनट फुर्सद पाउँदिनँ भने पनि इच्छा शक्ति भयो भने नसक्ने त केही पनि छैन। किनभने म 10वटा काममा भुलेको छु, मेरो बुवा बित्नुभयो भन्दा ती काम मेरो काम छ भनेर घर नजाने हुन्छ र? जाइन्छ नि, बाध्यता भयो भने त जाइन्छ नि। अब त्यो एउटा पक्ष भयो,
इच्छा शक्ति र आवश्यकता, जस्तो अब म बिरामी छु भने मेरो धेरैवटा काम छ, त्यस कारण म हस्पिटल जान्न भन्न पाइएन नि। जतिसुकै काम भए पनि आफू अशक्त भइयो भने उपचारलाई पहिलो प्राथमिकता दिनुपर्छ, त्यसलाई समय दिनुपर्छ। हामी भन्छौँ समय छैन भन्छौँ, समय त सबैसँग हुन्छ, त्यो विषय चाहिँ प्राथमिकतामा परेन भन्न चाहिँ सहज हो। त्यो विषय मेरो प्राथमिकतामा परेन, त्योभन्दा पनि महत्त्वपूर्ण अर्को काम थियो,
लाग्यो, महत्त्वपूर्ण लाग्यो।
त्यसकारण तपाईँको यो काम गर्न मैले आइनँ भन्न मिल्छ, भ्याइनँ होइन, नभ्याउने त प्रश्नै आएन, म आइनँ। किन आइनँ भने त्योभन्दा महत्त्वपूर्ण कामको लागि मैले समय दिनु थियो, उता दिएँ, तपाईँको काम कम महत्त्वमा पऱ्यो, मैले समय दिन सकिनँ, यो भन्न मिल्छ। र सामान्यतया हामीले आफ्नो हितको कुराहरूलाई दोस्रो प्राथमिकतामै राखेका हुन्छौँ।
जसले आफ्नो स्वास्थ्य सबल हुन्छ, जसले आफ्नो चाहिँ कल्याण गर्छ, त्यसलाई चाहिँ हामीले दोस्रो प्राथमिकतामा राख्छौँ। त्यो कारणले मैले भनेको जस्तो मनस्थिति छ सबैको त्यही पनि कुरा गर्ने हो। त्यसकारण अहिले सबैलाई त्यो अनुकूलता मिल्दैन। कति उनीहरूले इच्छा त छ भित्रबाट, इच्छा हुँदाहुँदै पनि त्योभन्दा पनि महत्त्वपूर्ण काम आइराखेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले यो कुरालाई महत्त्वमा राख्न भ्याएको हुँदैन। यस्तो अवस्थामा के गर्ने त? आफूलाई आत्मविश्वास पनि चाहिएको छ, समय निकाल्न पनि सकिएन, यस्तोमा के गर्ने यो प्रश्न आउन सक्छ। अब यो भित्र के कस्तो छ भनेर सबै कुरा खोलेर बताउन सकिन्छ। मैले चक्रको विषयमा धेरै कुरा पनि
अघिल्ला श्रृङ्खलामा हामीले दुईटा श्रृङ्खला त चक्रोपचार विधिमै संवाद गऱ्यौँ,
गरिसक्यौँ। यसको विषयमा भन्नु शास्त्रीय हुन्छ। मैले भने यहाँले बुझ्नुभयो, यो शास्त्रीय हुन्छ, यसलाई केही खासै अर्थ राख्दैन। त्यसकारण बुझ्नुभन्दा पनि भोग्नु यो महत्त्वपूर्ण हो। भोग्नु चाहिँ पर्छ, आफै अनुभूति गरौँ न। त्यसकारण ठिक छ, आएर साधना गर्ने, ध्यान केन्द्रहरूमा जाने गर्ने अवसर मिलेन, ठिक छ, घरै बसेर पनि केही हदसम्म हामी गर्न सक्छौँ। त्यसको म विधिमा जान्छु। हामी श्वास त लिन्छौँ, श्वास लिन्न भनेर त पाइन्न, मेरो फुर्सद छैन, आज म श्वास फेर्दिनँ, श्वास फेर्ने फुर्सद भएन मलाई भन्न मिल्दैन। श्वास त चलाउनै पर्छ। श्वास चल्यो कि हाम्रो आत्मशक्ति वृद्धि हुन्छ। अलिकति श्वास फेर्न जान्यौँ भने श्वासलाई लिएर जाने, जसरी भित्र श्वास जान्छ, अहिले चाहिँ अलिकति जान्छ, हामीले थोरै श्वास ल्याउँ अनि छोड्दा पनि थोरै छोड्यौँ। अब श्वास कति छोड्ने सामर्थ्य थियो मसँग, कति धेरै श्वास छोड्थेँ नि मैले, श्वास त धेरै थियो पेटमा, तर त्यत्रो श्वास छोड्न सक्थेँ, छोडेँ अलिकति, थोरै छोडेँ। अब थोरै छोडेपछि त लिनु पनि थोरै पऱ्यो, अलिकति श्वास लिएँ, हाम्रो श्वास माथि माथि नै रह्यो र हामीभित्र रहेको दूषित श्वास, दूषित हावा भित्र जम्मा भएको भित्रको भित्रै बस्यो। यो श्वासलाई सबै फाल्नु छ। पहिला सुरु श्वास आफूसँग छ, त्यसलाई पुरा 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 छोड्ने अनि लिँदा पनि पुरा पुरा लिने र यो बेलामा सिधा कम्मरलाई, घाँटीलाई सिधा गर्ने र अनुभव गर्ने। श्वास भित्र जाँदा कहाँसम्म गयो? स्वाधिष्ठान चक्र, त्यो भ्याइएन भने पनि मणिपुर चक्र, कम्तीमा नाभिसम्म, नाभिमा मेरो श्वास पुग्यो र फर्किँदाखेरि नाभिबाटै श्वास फर्क्यो।
कम्तीमा नाभिसम्म त पुग्नु पर्यो।
पुरा श्वास लिने, लामो गर्ने। अब सधैँ धेरै लामो गर्न मिलेन भने पनि सामान्यभन्दा लामो चाहिँ गर्ने, जहाँबाट श्वास नाभिसम्म पुगेको अनुभव होस्। श्वास गयो, नाभिसम्म पुग्यो अनि श्वास नाभिबाटै फर्केर फेरि नाकबाट बाहिर गयो। यो अनुभूतिको साथमा हामीले श्वासलाई लामो गहिरो गऱ्यौँ, सामान्यभन्दा थोरै मात्रै पनि लामो गहिरो गऱ्यौँ भने नाभि शीतल भएको अनुभव हुन्छ। केही समयको अभ्यासपछि नाभि शीतल हुन्छ र यो शीतलताको अनुभव गर्दा गर्दै हामीले बिन्दु पत्ता लगाउँछौँ, यहाँनिर रहेछ है मणिपुर चक्र। किनभने त्यो शीतल भएको अनुभूति त्यो चाहिँ एउटा शक्तिको रूपमा रूपान्तरित हुन्छ र त्यो गोल यसरी घुम्न थाल्छ, बिस्तार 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 चक्र जस्तो घुम्न थाल्छ। र कहिलेकाहीँ के हुन्छ भने त्यो शीतल थियो, एकछिनपछि तातेर फेरि तातो भएको जस्तो पनि अनुभव हुन्छ। विभिन्न प्रकारको अनुभूतिमा आउँछ तर गोलाकार घुम्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। हामी विशेष गरी घरमै बसेर आत्मविश्वास जागृत गर्ने उपाय के हुन सक्छन्, अथवा प्राथमिकतामा त्यस्ता केन्द्रहरूमा जान सकिएन, भ्याइएन अथवा त्यो प्राथमिकतामा परेन भने पनि घरमै बसेर आधारभूत रूपमा आफूमा आत्मविश्वास जागृत गर्ने उपायका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आत्मविश्वास जागृत गर्ने केही विधिका विषयमा जो सरल घरमै बसेर गर्न सकिन्छन् त्यसका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो अब तपाईँले भने जस्तो त्यो श्वास लिने र छोड्ने क्रिया भन्नुभयो नि, त्यो हाम्रो काम गरिरहँदा कि एउटा निश्चित समय वर्गीकरण गर्ने कि कसरी गर्ने?
अब पुरा श्वास लिने छोड्ने यो विधि ध्यानको विधि हो। यो चाहिँ अब घरमा बसेर हामीले बिहान बेलुका गर्न सक्छौँ। अब ब्रह्म मुहुर्त भनिन्छ 4 देखि 6 बजेको समय, यो समयमा हामीले ध्यानका विधि प्रयोग गर्न सक्छौँ। यसको लागि विशेष विशेष प्रकारका विधिहरू बनेका छन्, त्यो चाहिँ ध्यान केन्द्रमै आएर सिक्नुपर्छ र घरमा गएर प्रयोग गर्नुपर्छ। अहिले मैले जुन विधि बताइरहेको छु यो सामान्य अवस्थामा जहिले पनि गर्न सकिन्छ।
फुर्सद भयो कि गर्ने?
फुर्सदको कुरै होइन, फुर्सद हुँदा पनि नहुँदाखेरि जतिखेर पनि गर्ने। अलिकति श्वास बढाउँदामा के जान्छ र, श्वास त आखिरी मैले फेर्नै पर्छ।
थोरै मात्रै श्वास बढाउने प्रयत्न गरेँ भने मेरो ध्यान श्वासमा जान्छ कि
अलिकति लामो श्वास लिने।
अलिकति सामान्यभन्दा श्वास बढाउने बित्तिकै ध्यान स्वतः श्वासमा जान्छ। श्वासमा ध्यान गयो कि आनन्द आउँछ, श्वासमा ध्यान गयो कि त्यसले कुण्डलिनी शक्तिलाई चलाउँछ, किनभने कुण्डलिनी शक्ति श्वाससँग सम्बन्धित छ। हाम्रो श्वास एक नासले चल्या हुँदैन, अथवा हामीसँग दुईटा नाकका प्वालहरू छन्, दुवै नाकबाट एकैपटक बराबर श्वास जाँदैन। कहिले दाहिने नाकबाट बढी श्वास चलिरहेका हुन्छ, बढी जान्छ, कहिले देब्रेबाट बढी जान्छ। अब यो दुवैबाट बढी गयो, दुवैबाट बराबर श्वास गएको स्थितिलाई चाहिँ सुषुम्ना नाडी भनिन्छ। योगले इडा, पिङ्गला र सुषुम्ना भन्छ। अब दुईटा नाकबाट चाहिँ एउटा नाकबाट श्वास गयो भनेदेखि इडा भयो, अर्को नाकबाट गयो पिङ्गला भयो, बिचै दुइटैबाट बराबर गयो भने सुषुम्ना। सुषुम्ना नाडी भनेको दुवै नाकबाट बराबर श्वास जाने अवस्था। यो बेलामा चाहिँ गहिरोमा श्वास पुग्छ।
तपाईँले भन्नुभएको सुषुम्ना चाहिँ स्पाइनल कर्डको सुषुम्ना हो, मेरुदण्डमा हुने त्यो केन्द्रीय कुरा।
मेरुदण्डमा हुने होइन, मेरुदण्ड र यो हाम्रो बिचमा यो पेट जुन छ बिच भागमा हुन्छ, किनभने यो मेरुदण्ड भौतिक भयो, भौतिक शरीरको अङ्ग हो, सुषुम्ना नाडी सूक्ष्म शरीरको अङ्ग हो। त्यसकारण ठ्याक्कै यही ठाउँमा भनेर हामीले भन्न
शरीर विज्ञानले भन्ने गरेको चाहिँ, एनाटोमीले भन्ने गरेको सुषुम्ना अथवा स्पाइनल कर्ड भने चाहिँ त्यो एउटा यस्तो चिज हो जो आँखाको पल्लव पनि थाहा नपाइकन एउटा किरा आयो भने केले झिम्काउँछ भन्दा सुषुम्नाले। हामीले आगोमा हात थाहा नपाइकन पर्यो, आगोमा हात पर्यो भनेर मस्तिष्कले थाहा नपाई झट्ट हात हट्छ। अथवा काहीँ मोटरसाइकल हाँकिरहेछौँ, गाडी हाँकिरहेछौँ, कोही मान्छे आयो अथवा घ्याच्चै ब्रेक लाउनु पऱ्यो, हामीले थाहा नपाइकन ब्रेक लाउँछौँ, त्यो चाहिँ त्यही स्पाइनल कर्डले सुषुम्नाले गराउँछ भन्छौँ। र आत्महत्या गर्दाखेरि पनि त्यही कारणले चाहिँ मान्छे त्यो सुषुम्ना चोडियो भने थाहा हुन्छ भन्ने, त्यही सुषुम्ना भन्नुभयो कि फरक भन्नु खोजेको?
होइन, यो सुषुम्नाको कुरा होइन, त्यस्तो होइन। सुषुम्ना यो त मनको स्थिति हो होइन। हामीले मनको स्थितिको विषयमा चर्चा गरिसक्यौँ। यसलाई मनको एउटा स्थितिले भर गर्छ र हो यसलाई चाहिँ श्वासले चाहिँ मनको स्थिति बनाउनमा मद्दत गर्छ। त्यसकारण भन्नेहरूले के भन्यो भने यो सुषुम्नासँग सम्बन्धित छ भनेर भने, तर स्थिति चाहिँ फरक हो। त्यस्तो स्थिति बन्नलाई श्वासले मद्दत चाहिँ गर्छ, त्यसकारण भनिएको हो। त्यसरी यो दुवै नाकबाट बराबर श्वास जाँदाखेरि चाहिँ के हुन्छ भने गहिरोमा श्वास जान्छ र यो बेलामा चाहिँ श्वास यो कुण्डलिनी शक्ति भएको ठाउँ अथवा स्वाधिष्ठान चक्रसम्म श्वास पुग्छ। हामीले प्रयत्न गर्नु पर्दैन, आफै जान्छ त्यहाँसम्म र त्यहाँबाट शक्तिलाई उठाउँछ, उठ अथवा उठ्नलाई मद्दत गर्छ। त्यस कारणले सुषुम्ना नाडी अत्यन्तै महत्त्वपूर्ण छ। तर यो सुषुम्ना नाडी चलोस् यसको लागि हामीले विचार गरेर सोचेर हुँदैन। यो त भयो भने भयो, भएन भने भएन। सुषुम्ना नाडी चलाउनु हाम्रो हातमा छैन,
आगो बालिदिएपछि भात पाक्छ स्वत
आफै स्वतः पाक्छ। त्यसकारण यतापट्टि दृष्टि नदिने, श्वासलाई लामो गहिरो गर्ने र सामान्य कुनै पनि अवस्थामा धेरै लामो गहिरो गर्नु पर्दैन। सहजतापूर्वक आफूलाई सजिलो हुने गरी सामान्यभन्दा अलिकति चाहिँ बढाउने, थोरै मात्रै हामीले श्वास बढायौँ भने नाभिसम्म श्वास पुग्छ। यसले आत्मविश्वास जगाउँछ। र अलिकति श्वास बढाउनको लागि स्वतः कम्मर छाती सिधा हुनुपर्छ कि
भइ नै हाल्छ। तपाईँले श्वास लिनुभयो भने छाती अगाडि आउँछ।
लामो श्वास लिनलाई छाती फुलाउनै पर्छ, उपाय छैन यसरी। अब छाती आफै अगाडि आयो, त्यस कारणले छाती अगाडि आउनु आत्मविश्वासको प्रतीक हो। यसले आत्मविश्वासी बनाउँछ। लामो गहिरो श्वास गर्ने बित्तिकै छाती स्वतः अगाडि आउँछ। त्यसकारण श्वास लामो र गहिरो गर्नु आत्मविश्वासको लागि अत्यन्तै फाइदाजनक छ। यो विधि हामी निरन्तर गर्न सक्छौँ। तर धेरै लामो गहिरो गर्नु पर्दैन, अलिकति मात्रै। फेरि लामो गहिरो गर्दाखेरि मानिसले के गरिदिन्छन् भने पुरा श्वास लिने छोड्ने आफूलाई अप्ठ्यारो भएको छ, अप्ठ्यारो भए पनि यो त गर्नुपर्छ नि त, विधि हो, गरिरहँ भनेर गर्छन्। होइन, त्यस्तो गर्नु हुँदैन। आफूलाई सजिलो हुनुपर्छ, आनन्द आउनुपर्छ। जति श्वास लिँदा र छोड्दा आफूलाई मजा आएको छ त्यति मात्रै लिने,
कर्का बाध्यता यसले सुधार हुन्छ भनेर त्यो गर्नै पर्छ, नियामकता चाहिँ गर्ने होइन।
नगर्ने, बिल्कुल नगर्ने, जबरजस्ती गर्नै हुँदैन। योगमा जबरजस्ती गरेर फाइदा हुँदैन। त्यसकारण आफूलाई आनन्द आउने गरी, सजिलो हुने गरी जति श्वास लिँदा मजा आइरहेको छ, जति छोड्दा मजा आइरहेको छ, त्यति मात्रै लिने र छोड्ने गर्नुपर्छ।
त्यसको चाहिँ सम्बन्ध कसरी आत्मविश्वाससँग भयो त, श्वास लिने र छोड्ने क्रिया?
यसले सिधा सिधा यो हाम्रो श्वासभन्दा महत्त्वपूर्ण त केही पनि छैन। हेर्नुहोस्, हामी श्वासबाटै सञ्चालित छौँ।
अब यति आत्मविश्वास मात्रै हो र यसका त धेरै आयामहरू छन्। जसरी हामी साहित्य देखाउँछौँ, शुभ साहित्य कुन हो, अशुभ साहित्य कुन हो, कुन बेलामा कुन काम गर्यो भने सफल भइन्छ, कुन बेलामा कुन काम गर्यो भने असफल भइन्छ, साहित्य देखाउन जान्छौँ। श्वासलाई जसले बुझ्यो उसले साहित्य देखाउनै पर्दैन। दाहिने नाकबाट बढी श्वास आउने जाने भएको अवस्थामा के काम गर्ने, के काम गर्दा सफल हुन्छ र देब्रे नाकबाट श्वास आउने जाने हुँदाखेरि के काम गर्दा सफल हुन्छ, यो विज्ञानलाई हामीले बुझ्यौँ भने हामीले असफल भयौँ भनेर धेरै गुनासो गर्नु पर्दैन। हुन त असफलताका लागि त्यो मात्र होइन, अरू पनि कारणहरू हुन्छन्। त्यो सबैभन्दा महत्त्वपूर्ण कारण
मनस्थिति चाहिँ यो परिस्थिति त अर्को पक्ष भयो,
मनस्थिति सबैभन्दा बढी असर चाहिँ यसले गरेको हुन्छ। जस्तो हामी कुनै ठाउँमा पनि हामी जाँदैछौँ, घरबाट निस्किँदैछौँ। अब निस्किने बेलामा चाहिँ अब बौद्धिक क्षेत्रको काम गर्नु छ, भन्नुहोस् न, कहीँ गएर बोल्नु छ, बोल्ने काम छ, अथवा बुद्धि लगाउने काम छ कि जहाँ चाहिँ म बुद्धिको लागि बुद्धिलाई लगाएर बुद्धिलाई प्रयोग गरेर म फाइदा लिन खोज्दैछु, बौद्धिक क्षेत्रमा सफल हुन खोजिरहेको छु। जस्तो अब विद्यार्थीहरूलाई एक्जाम दिनु छ, जाँच दिन जानु छ, अब चाहिँ परीक्षा दिन जानु छ, अब के हुन्छ थाहा छैन, डराइरहेको मनस्थिति हुन्छ। त्यो बेलामा श्वास कुन चल्या छ हेर्ने, देब्रे नाकबाट श्वास आउने जाने भइरहेको छ, अब दुइटैबाट श्वास त आउने जाने हुन्छ, बढी कुनबाट छ यसरी हेर्न सकिन्छ। अथवा यसरी नाक बन्द गरेर पनि हामीले एउटा नाक बन्द गरेर हेर्ने, कुनबाट बढी गएको छ, कुनबाट बढी गएको छ नाक आफै थाहा पाउने। एउटाबाट धेरै श्वास गएको हुन्छ, अर्कोबाट कम श्वास गएको हुन्छ। यो कुनबाट गएको छ याद गर्ने। देब्रे नाकबाट श्वास जाने आउने क्रम बढी छ भने यो समयमा घरबाट निस्किनु अत्यन्तै उत्तम हुन्छ। यसमा परीक्षा सामान्यतया जस्तो हुन्थ्यो त्योभन्दा चाहिँ राम्रो हुन्छ। यसको अर्थ 100% परिणाम आउँछ, तपाईँ चाहिँ फेल हुने मान्छे पास हुनुहुन्छ भनेको बिल्कुल होइन, त्यो त उसको मेहनतमा भर पर्छ।
तर आए जति कुरा चाहिँ लेख्न सकिन्छ, अभिव्यक्त गर्न सकिन्छ।
सामान्य कुरा कस्तो हुन्छ भने हामीलाई धेरै कुरा आउँथ्यो, पढाए पनि थियो, तर लेख्ने बेलामा आउँदैन नि त। लेख्ने बेलामा चाहिँ बिर्सिन्छ, ट्याक्क नपढाए होइन, थाहा पनि छ, तर लेख्ने बेलामा आएन र हामी आएको चिज आउने कुरा पनि लेख्न नसकेका कारणले फेल हुन्छौँ। यो श्वास चलेको बेलामा गइदियो भनेदेखि घरबाट निस्किएको छ भने उसलाई बिर्सेँ मैले लेख्ने बेलामा मैले जानेको कुरा नि आएन भन्नु चाहिँ पर्दैन।
देब्रे पोराबाट श्वास आउनु पर्यो,
देब्रे नाकबाट श्वास चल्नुपर्छ। घरबाट निस्किँदा पनि यो स्थिति होस् र त्यहाँ गएर गर्दाखेरि पनि सकभर देब्रे नाक चलोस्, त्यसको प्रयत्न गर्न सकिन्छ। र यसको लागि अब सधैँ देब्रे नाक चल्दैन, केही समयपछि आफै दाहिने हुन्छ, फेरि आफै देब्रे हुन्छ। अब यसलाई चाहिँ हामीले अभ्यासद्वारा कुन नाकमाबाट चलाउने यो हामी परिवर्तन गर्न सक्छौँ।
दाहिने पोराबाट आउनेको चाहिँ के हुन्छ प्रभाव?
दाहिनेबाट श्वास चलेको बेलामा हामी बौद्धिक काम गर्न निस्क्यौँ भनेदेखि हुँदैन, शरीर भारी भएको हुन्छ। किनभने यो देब्रे श्वास मस्तिष्कसँग सम्बन्धित छ। दाहिने नाडी भनौँ, यसलाई नाडी भनिन्छ अथवा स्वर भनिन्छ। दाहिने स्वर चाहिँ नि यो शरीरसँग सम्बन्धित छ। त्यसकारण अब जस्तो खाना खाने बेलामा दाहिने नाकबाट श्वास बढी जानु उपयोगी हुन्छ, यसले खाना पचाउनलाई मद्दत गर्छ। नुहाउन जान्छौँ हामी, नुहाउन बाथरुममा गएका छौँ भने नुहाउने बेलामा दाहिने नाकबाट बढी श्वास जानु उपयुक्त हुन्छ। त्यस्तै घरबाट बाहिर जाँदैछौँ, कसैसँग पैसा असुल गर्नु छ, सिधै पैसा दिइराखेको छैन, त्यहाँ अलिकति बुद्धि मात्रै होइन बल पनि लगाउनु पर्ने स्थिति छ। त्यो बेलामा दाहिने नाक चलेको बेला घरबाट निस्क्यौँ हामी भने हामी आरामसँग पैसा उठाएर ल्याउन सक्ने सामर्थ्य राख्छौँ। त्यसले बल दिन्छ कि अतिरिक्त शक्ति दिन्छ, ऊर्जा दिन्छ। यसको अर्थ त्यो निस्किने बित्तिकै सबै असुल हुन्छ होइन। मैले अघि नै भने आफूले जानेको, आफूले कर्म कस्तो गरेको छ त्यो महत्त्वपूर्ण कुरा हो, कर्म महत्त्वपूर्ण कुरा हो। तर यति मात्रै मैले भन्न खोजेको, राम्रो काम गर्दा गर्दै पनि परिणाम नराम्रो आउँछ कि यो चाहिँ किन यस्तो भएको होला जस्तो लाग्छ नि। यसको कारण चाहिँ स्वर हो, श्वास हो।
यसलाई यति बुझ्यो भने हुन्छ, हुने कुरा त भइ नै हाल्छ, तर त्यसको सङ्केत हाम्रो शरीरले गरिरहेको हुन्छ।
सङ्केत शरीरले गरेका हुन्छ र यसलाई परिवर्तन गर्न सक्छौँ। जस्तो अब स्वर कसरी परिवर्तन गर्ने त यसमा हामी विस्तारमा चर्चा गर्न सक्छौँ। कुन कस्तो स्वरले के के कामलाई कसरी असर गर्छ हामी यसमा चर्चा गर्न सक्छौँ। अहिले हामी यो जानौँ, स्वर यो शारीरिक काम अथवा कहीँ कसैलाई चाहिँ बढी भनेर अथवा आफ्नो शक्ति देखाएर चाहिँ काम लिनु छ भने दाहिने, आफ्नो बुद्धि देखाएर काम लिनु छ भने देब्रे। यो बुद्धिको क्षेत्र हो देब्रे स्वर, शक्तिको क्षेत्र हो दाहिने स्वर। त्यसले गर्दाखेरि यसलाई यसरी हामी बुझ्यौँ भने अब यसका सबै आयाम।
लातको भूत बातले मान्दैन भने जस्तो बाहुबलै प्रयोग गर्नुपर्ने, प्रयोग नगरे पनि बाहुबलको चाहिँ एउटा ढाडस देखाएर काहीँ न काहीँ काम गर्नुपर्ने छ भने चाहिँ त्यो दाहिने श्वास, दाहिने नाकको पोराको श्वास र अलि बुद्धिले आफ्नो बोलीको प्रभावले अथवा मस्तिष्क चलाएर गर्नुपर्ने छ भने त्यो चाहिँ देब्रे।
अब यस्तै गरी दुईटै नाक बराबर चल्यो। अब देब्रेबाट पनि बराबर, दाहिनेबाट पनि बराबर, दुईटै नाकबाट
इडा र पिङ्गला मात्रै नभएर त्यो चाहिँ सुषुम्ना
सुषुम्ना नाडी बिचको चल्यो भने यस्तो बिचको नाडी चलेको बेलामा बाहिर जानुहुन्न, घरबाट निस्किनुहुन्न भनिन्छ। जुन व्यक्ति सुषुम्ना नाडी चलेको बेलामा घरबाट निस्क्यो त्यो व्यक्ति फर्केर आउँदैन, त्यसको मृत्यु हुन्छ सम्म भनेर भनिन्छ। भगवान शिव यही भन्नुहुन्छ, पार्वतीलाई यही कुरा बताउनु भएको छ भगवान शिवले, सुषुम्ना नाडी चलेको बेलामा बाहिर निस्किनुहुन्न भन्नुहुन्छ। त्यसकारण सुषुम्ना नाडी चलेको बेलामा ध्यान गर्नुपर्छ, स्थिर बस्नुपर्छ र यो बेलामा सुषुम्ना नाडी चलेको बेलामा सिधै हाम्रो कुण्डलिनी ऊर्जा जाग्छ र हाम्रो नाभि चक्रसम्म मात्रै पनि श्वास पुर्याएका छौँ हामीले भने हाम्रो नाभि चक्र यति सबल हुन्छ कि आत्मविश्वास बढेर आउँछ। त्यसकारण सुषुम्ना नाडी त्यसै चल्दैन। यो सामान्यतया यो कहिलेकाहीँ एउटा नाकबाट अर्कोमा जाँदाखेरि सेकेन्डभरको स्थिति बन्छ, त्यसले कुनै खासै प्रभाव गर्दैन। सुषुम्ना नाडी चाहिँ प्रयत्नद्वारा योगको अवस्थामा, ध्यानको अवस्थामा मात्रै सुषुम्ना नाडी जगाउन सकिन्छ, अघिपछि सामान्यतया यो हुँदैन। र यो बेलामा हामीले सुषुम्ना नाडी जगायौँ भने चाहिँ हामीभित्रको यो नाभि चक्रलाई सबल प्रबल बनाउन मद्दत पुग्छ र हामी आत्मविश्वासी बन्न सक्छौँ। त्यसको लागि मैले भने यति मात्रै गरौँ। अब हाम्रो ध्यान गर्ने अवसर प्राप्त भएको छैन, विधि गर्ने अवसर प्राप्त भएको छैन, जाने पनि छैन, केही सिकेका छैन, केही गर्नु पर्दैन। आफ्नो स्वरलाई, आफ्नो श्वासलाई लामो र गहिरो गर्ने, त्यति गरी पुग्छ,
हुन्छ। यो संवाद भनेको बौद्धिक विलास जस्तो मात्रै भए पनि कम्तीमा हामीले दुई दिने श्रृङ्खलामा गरेका अभ्यासले पनि केही न केही एक सातामै यसको प्रभाव देखिन्छ, होइन?
देखिन्छ। यसको 21 दिनको कसरी प्रभाव गर्यो भने त पुरै देखिने गरी परिणाम आउँछ, तर 7 दिनमा आफूले अनुभूति गर्न सक्ने गरी परिणाम आउँछ।
हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले आत्मविश्वास जागृत गर्ने केही कलाहरू, त्यो विशेष गरी त्यो श्वास लिने क्रियासँग पनि सम्बन्ध राखेको हुन्छ। कुन नाकको कुन पोराबाट आएको श्वासले कस्तो, कुनले बुद्धिलाई बढी चलाउँछ, कुनले बढी शरीरलाई बढी चलाउँछ, यसका विज्ञानका विषयमा पनि हामीले संवाद गऱ्यौँ। यो सन्दर्भ श्रृङ्खला टेलिभिजनमा एकखेप हेर्दाखेरि यो गुज्रेर गइहाल्छ। यसलाई पुनः हेर्न र त्यो अभ्यास गर्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमै पनि तपाईँले युट्युबमा कसरी लगन गर्ने भन्ने सन्देश देखिरहनु भएको छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।